So hey guys, welcome to the video. तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि अहिले बजिरहेको छ बिहानको 5:30। जस्ट अहिले चाहिँ हामी जान लागिरहेछौँ सैलुङको सयथुम्का डाँडामा। अनि घाम पनि झुल्किसक्यो होला सायद हाम्रो विचारमा, हामी बाहिर निस्केर हेरेको छैन। अहिले बाहिरको सिन चाहिँ यस्तो छ, पुरै उज्यालो भइसकेको छ। छिटै उज्यालो हुँदो रहेछ यार, डाँडामा भएर होला सायद मेरो विचारमा। यता चाहिँ यस्तो दामी खालको जङ्गल छ, यो होटलबाट भ्यू देखिने। अनि यो होटल चाहिँ भर्खर भर्खर बन्दै रहेछ, यतातिर पुरै काम चाहिँ सकिसकेको रहेनछ। ऊ त्यो माथि चाहिँ अनि ग्रेट वाल भयो। अब हामी चाहिँ त्यहीँनिरबाट चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ यो ठाडो उकालो हिँडेर चाहिँ माथितिर सम्म पुग्नुपर्ने हुन्छ। यो चाहिँ मेरो विचारमा यो चाहिँ टोटल्ली सबै ठाउँमा छैन जस्तो लागिरहेछ। आधा ठाउँमा होला अनि आधा ठाउँमा छैन होला। अब बिस्तारै हिँड्दै जानुपर्ने हुन्छ, किनभने त उकालो न उकालो छ नि त बाटो, सो हल्का गाह्रो त भइहाल्छ। होटलको दाइहरूले भन्दै हुनुहुन्थ्यो कि माथिसम्म पुग्नलाई चाहिँ 1 आवर जस्तो लाग्छ। धेरै टाढा रहेछ यार यहाँ तलबाट। अनि यो ठाउँको नाम चाहिँ कालापानी समथिङ त्यस्तै के भन्दो रहेछ, होइन? होइन, यो तल यो होटल भएको ठाउँलाई चाहिँ कालापानी भन्दो रहेछ। यो हिँड्दा हिँड्दा थाकेको कारणले चाहिँ म खासै बोल्न सकिरहेको छैन, पुरै सास बढिरहेको छ क्या। हामी पुग्ने चाहिँ त्यो माथिको टुप्पोको डाँडा हो। अनि अहिले चाहिँ हामी यहाँनिर छौँ। यहाँ चाहिँ अलिक ठुलो खाली ठाउँ बनाइदिएको रहेछ। अब कसैले फोटोसोटो खिच्न रहर पनि हुन्छ धेरैजनालाई। भर्खर हामी यहाँ छौँ यार, कतिखेर पुग्छौँ। यो चाहिँ ग्रेट वाल भयो। अनि यहाँबाट चाहिँ हाम्रो ग्रेट वाल सकिने रहेछ। त्यहाँ पुगेपछि फेरि खुट्किलाहरू चढ्दै हामी माथितिर जानुपर्ने हुन्छ। त्यतातिर चाहिँ थोरै यो स्पेसहरू रहेछ, यहाँ केही चियासिया पकाउनलाई होला बिहानतिर आएको मान्छेहरूलाई, तर बट अहिले चाहिँ छैन कोही पनि। अब चाहिँ हाम्रो ग्रेट वाल सकेर नि अब यस्तो खुट्किला हिँडाइ हुँदैछ। तर मलाई चाहिँ होइन, यो खुट्किलाहरू चढ्दाखेरि चाहिँ हल्का हाइकिङ जान लागेको जस्तो फिलिङ्स भइरहेछ। यो नि हाइकिङ त हाइकिङै हो, बट क्याम्पिङ स्याम्पिङ गर्न जान लागेको जस्तो लागिरहेछ मलाई। यहाँनिर एउटा बोर्ड रहेछ, यहाँनिर यतापट्टि सैलुङ 40 मिनट बाँकी भनेको छ। अनि यतापट्टि चाहिँ महादेव गुफा भनेर लेखेको रहेछ। महादेव गुफा चाहिँ यताबाट जाने, अनि सैलुङ चाहिँ यता। अनि आज चाहिँ हामी सैलुङ जान्छौँ। अनि त्यहाँ एउटा देउता थान टाइपको पनि रहेछ जस्तो लाग्यो होइन, देउता थानै होइन त्यो, त्यस्तो लाग्यो। ल ढोकिदिउँ। तर यो जङ्गल चाहिँ पुरै अन्धकारै छ यार अहिले त, रुखहरूले गर्दा होला, यो पछाडिको रुखहरूले गर्दा पुरै अँध्यारो देखिन्छ भने। यस्तो टाइपको रुखहरू टन्नै छ क्या यो। यस्तो टाइपको रुखहरू हाम्रोतिर पाउँदैन नि यो, थाहा छ? यतातिर मात्र हुँदो रहेछ क्या हाम्रोतिर। यस्तो टाइपको यो हल्का हल्का टुप्पो टुप्पो फुल टाइपको पनि छ, त्यस टाइपको रुखहरू पाउँदैन। एउटा डाँडादेखि अब सुरु भयो जस्तो छ हाम्रो सैलुङको सयथुम्का डाँडाको यात्रा। त्यो चाहिँ एउटा गुम्बा टाइपको छ। अनि सबैको डेस्टिनेसन चाहिँ प्रायः त्यहीँनिर हुन्छ क्या। यहाँ आउने जतिको, सैलुङ आउने जतिको सबैको डेस्टिनेसन चाहिँ त्यही गुम्बासम्म हुन्छ। त्योभन्दा उता डाँडाहरू पनि छ, त्यता पनि घुम्न जान्छौँ हामी चाहिँ। अब यहाँबाट यस्तो खुट्किला छ, त्यहाँबाट यस्तो यस्तो गरेर माथि त्यो गुम्बासम्म पुग्नेवालामा छौँ। तर हाम्रो फोनबाट खिच्दाखेरि चाहिँ यताको भ्यू चाहिँ लास्ट कालो कालो आउँदो रहेछ यार, किन आइफोनै चाहिने रहेछ। म नि आइफोन लिने सोचमा छु गाइस, सपोर्ट गरिदिनु होला। त्यही भएर अब एउटा क्वालिटी बिल्डको लागि एउटा आइफोन नलिई भने यार। यस्तो दामी ठाउँमा आइन्छ होइन, दामी खालको सिन, दामी खालको भ्यू निकाल्नै सकिँदैन कि भिडियोको लागि। अनि यता हेरेर दिएछ, अनि यहाँनिर चाहिँ जुरेढुङ्गा महादेव लेखेको छ। अनि यता चाहिँ रहेछ कालापानी सैलुङ। तर कालापानी त तलै होइन र भनेको, रिजोर्टहरू भएको ठाउँ त्यस्तो लागेको छ मलाई। सैलुङको यो रमाइलो यात्रामा चाहिँ म हल्का थाकेको अवस्था, अनि त्यही भएर चाहिँ म खुट्किलामै सुतेको यार। सैलुङ आएपछि हल्का खुट्किलाको आनन्द लिउँ भनेर चाहिँ म चाहिँ खुट्किलामै सुतेर बसिरहेको छु। जे होस् दामी रहेछ यार, राम्रो रहेछ। हुन्छ नि काठमाडौँतिर अब कोठा कोठा बस्ने गेमर साथीहरूलाई चाहिँ दामी लाग्न सक्छ यो ठाउँ, एकचोटि आइदिनु होला सबैजना, हल्का प्रमोट गरौँ भनेर है, फेरि आफ्नै जिल्लाको ठाउँको। यहाँनिर चाहिँ ठुलो भिड रहेछ यहाँबाट हेर्दाखेरि होइन। यहाँबाट तर मान्छे के गरी भइहाल्यो भने यहाँबाट खस्यो भने त बाँच्दैन होला सायद मेरो विचारमा। लास्ट तल छ यार, बिहानतिर झन् शीत परिरहेको हुन्छ होइन, अनि त्यतिखेर लड्यो भने चाहिँ चिप्लेको चिप्लै तल पुगिन्छ क्या। ल जस्ट हामी चाहिँ आइपुग्यौँ पृथ्वीको नाइटोमा। यहाँ चाहिँ पृथ्वीको नाइटो भनेर लेखिरहेको रहेछ। यतै होला नाइटो समथिङ। के यो ठाउँलाई पृथ्वीको नाइटो भनेको कि? हुस्सुले केही देखिरहेको छैन गाइज यार, लास्टै हुस्सु लागिरहेको छ। अगाडिको सिन पनि त्यहाँनिरसम्म अहिलेसम्म गुम्बाहरू थियो, बट अहिले त्यो हुस्सुले गर्दा पुरै छेकिसकेको छ। अब हामी एकछिन कुर्छौँ हुस्सु जान्छ कि भनेर। हुस्सुले गर्दा चाहिँ अगाडिको कुराहरू पनि केही देख्न सकिरहेको छैन हामीले, पुरै हुस्सु लागिरहेको छ पछाडि अगाडि। अलि पर होइन, 1 किलोमिटरको दुरीमा मान्छे बस्यो भने चिनिँदै नचिनी क्या, सधैँ देखेको मान्छे भयो भने लास्ट हुस्सु लाग्ने रहेछ। किन भन्दा लेक हो, त्यही पनि माथि हाइटमा छ नि त। कोही कोहीलाई चाहिँ यतातिर लेक लाग्छ गाइस। लेक लाग्छ भन्नुको मतलब चाहिँ कस्तो हुन्छ भन्दा लाइक भमिट समिट आउने, रिँगाटो सिँगाटो लाग्ने हुन्छ हाई अल्टिट्युडको कारणले चाहिँ। हामीलाई चाहिँ भएको छैन, किन भन्दा हामी अलि हिमाली भेगमै बस्छौँ नि त, त्यही भएर। त यहाँनिर चाहिँ हल्का यहाँ देउता थान जस्तो रहेछ, त्यहाँनिर चैत्य छ एउटा, अनि यतातिर यो तोरणहरू टाँगेको रहेछ। हुस्सुले गर्दा केही देखिरहेको छैन यार, केही देखिरहेको छैन, पुरै हुस्सु लागिरहेछ। तलतिरको भ्यूहरू केही छैन। त्यहाँनिर भेना हुनुहुन्छ, बट भेनालाई देख्नै गाह्रो छ हुस्सुले गर्दा। मेरो पछाडि चाहिँ छ भ्यू टावर, अनि अहिले चाहिँ हामी भ्यू टावर भएको ठाउँमा आइसक्यौँ। अनि अब चाहिँ हामी यहाँ एकछिन एक्सप्लोर गर्छौँ। बोल्न हल्का अप्ठ्यारो भइरहेछ, किन भन्दा पुरै स्यास्या लागिरहेछ क्या त्यो उकालो हिँडेको कारणले। यहाँबाट त धेरै उकालो हिँड्नुपर्ने रहेछ यार। यहाँ पछाडि मन्दिर पनि छ। अब let's see, अब यतातिर एकछिन घुम्छौँ। मेरो पछाडि चाहिँ यो हल्का हल्का ब्याकग्राउन्डमा डाँडाहरू छ। यहाँ अझ बबाल देखिँदो रहेछ यार अगाडि भन्दा पछाडि यो माथि भ्यू टावरको साइडबाट। यो चाहिँ हुन्छ लाइक दुईवटा जिल्लाको सीमा हो नि त। अनि यो भ्यू टावरदेखि यता चाहिँ रामेछाप हो जस्तो लाग्यो मेरो विचारमा, अनि उता चाहिँ दोलखा हो जस्तो लाग्यो कि यता चाहिँ यता हो कि होइन, यतै हो, यता रामेछाप अनि यता चाहिँ दोलखा जिल्ला। ल यहाँनिर चाहिँ गुम्बा टाइपको रहेछ, यतातिर दामी छ यार। यहाँभित्र लक लगाएको रहेछ है, बब्बाल लाग्यो। ल ठाउँ चाहिँ एकदमै दामी। अघि एकछिन चाहिँ हुस्सु खुलेको थियो पुरै, अहिले फेरि हुस्सु लाग्न थाल्यो यार, लास्टै झ्याउ हुने। अनि हुस्सु लाग्ने चाहिँ यहाँको समस्या रहेछ, एकछिन हुस्सु लाग्छ त्योपछि फेरि खुलिहाल्छ, अहिले एकछिनमा खुलिहाल्छ फेरि मेरो विचारमा। अहिले चाहिँ हामी फर्किन लागिरहेको छौँ हाम्रो होमस्टेतिर। सब कुरा घुमियो, सब कुरा ठाउँमा, सब ठाउँमा एक्सप्लोर गरियो। अनि त्योपछि चाहिँ अब हामी back to our homestay. Just अहिले छौँ हामी सनराइज होटलमा, अनि हामी चाहिँ माथिबाट फर्केर आइसक्यौँ। अनि अहिले यहाँ बसेर चिया खाइरहेछौँ। अनि यहाँबाट ओभर दामी भ्यू देखिन्छ यार बाहिरको। अरू चाहिँ त्यस्तै हो, यहाँको भ्यू चाहिँ मलाई बबाल लाग्यो, रुखहरू दामी दामी आउने रहेछ। अब चाहिँ हामी चिया खान्छौँ अनि we are back to our home. Just अहिले हामी होटलमा आइसक्यौँ होइन, रुममा आइसक्यौँ। अब चाहिँ झोलासोला लिएर we are back to our home. अनि त रुम ठिकै रहेछ होइन, सब कुरा ठिक ठिकै रहेछ। अनि तपाईँहरू पनि आएर बस्नु सक्नुहुनेछ इच्छा हुनेहरूलाई। यतापट्टि छ दुई तिनवटा रुम, यता दुई तिनवटा रुम। अनि यहाँ एउटा सिङ्गल बेड रहेछ, यता चाहिँ डबल छ क्या सायद।